यहाँ चाहिँ जिप्लाइन हानेको छ एउटा मान्छेले।
अनि फेरि उताबाट अब उतै बस्छ नि त्यो मान्छे।
बोटमा आउँछ।
बोटमा लिएर आउँछ। ऊ त्यो बिचको चाहिँ के हो?
खोइ यहाँ माथि रहेछ। ल जाउँ निस्क्यो। यो भयो त्यो चाहिँ पारीको भेडा फार्म। अहिले चाहिँ तपाईँको कस्तो भएछ भन्दाखेरि यो सुक्ने मौसम भएर चाहिँ त्यही भएर यो यस्तो भयो होइन गाइज। अब एकछिनमा भेट्छु त, यो रिसाएर छ है। पर्ने हुन्छ गाइज है।
एउटा माथि उहिले हान हेरौँ।
ल ल बिस्तार त भन।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै आरामै होइन। अब आज चाहिँ यहाँ हामी नयाँ वर्षको दिन चितलाङ जाने भनेर बसेको, अनि चितलाङ जाने भनेर बसेका छौँ। अब यहाँबाट निस्किन्छु यहाँबाट चाहिँ तेर्पल लोड हुने भयो। अनि उहाँ गएपछि केटाहरू आउँछ भैँसपाटी पुगेपछि। अनि कतिवटा हुन्छ, जम्मै चारवटा हुन्छ होला साधन। जानुपर्छ। लुगा लाउँदैछु म चाहिँ, टिका चाहिँ बाङ्गो भएछ यार, टेन्सन।
गाइज म चाहिँ निस्किसकेँ होइन, यहाँबाट निस्किसकेँ म घरबाट। हामी भनौँ न तिनजना छ अहिले चाहिँ, यहाँबाट
होइन, त्यो ब्याग त सानो उस
तिनजना छौँ होइन, उहाँ गएपछि के हुन्छ, तिनजना छौँ तिनजना।
गाडी
अब यहाँबाट चाहिँ निस्किएर लालीमा पुगेर लालीमा सबजना भेटेर अनि बल्ल चाहिँ जाने हो होइन। अहिले चाहिँ यहाँबाट तिनजना जानुपर्ने अवस्था छ कि बाइक।
बाबाले पुगेपछि कल गर भन्छ।
यहाँबाट तिनजना जानुपर्ने अवस्था छ। अहिले यताबाट केटाहरू कोही नजाने कि भनेको छ होइन, अनि सब उताकै केटाहरू हो, त्यही भएर चाहिँ हामी उताकै केटाहरूसँग भेट्छौँ। अब हेर्दै जाउँ कस्तो हुन्छ, रमाइलो हुन्छ होला सायद, हेरौँ न होइन।
बिस्तारो जाउँ भन्नु बाबाले।
ल ल बाबाले बिस्तारै जाउँ भन्नुभएको अरे, हामी बिस्तारै जाने, 20-25को स्पिडमा जाने हो होइन त। यहाँबाट तल ठाडै त होला नि होइन। सो म फलाम गर्दा राइट हामी चाहिँ लालीमा क्याफे आइसक्यौँ गाइज होइन।
त्यहाँ के बाटो बनाएर हो।
लालीमा क्याफे आइसक्यौँ।
आज बिजुली मामा डेटिङ होला नि।
सो म आइसकेँ, बिजोग रहेछ त हालत। औ माथि
यस्तो कहिले आएर यस्तो होइन।
ल हेर्न
कति बजी भेटिङ रे?
खै कति ढिला गरेको।
कहाँ छ मोहम्मद तर?
मलाई त्यस्तो विश्वास।
सो हिँड हिँड हिँड, let's go baby. एउटा बिच पछाडि भयो अब हाम्रो। अरू त त्यस्तै हो केटाहरू, सपोर्ट गर्नुपर्ने हुन्छ होइन। हल्का सपोर्ट आयो भने चाहिँ अनि त्यहाँबाट कन्टिन्यू भ्लग हाल्छु मैले। सपोर्ट चाहिँ आउनु पऱ्यो पहिला सुरु, अनि कन्टिन्यू भ्लग गर्छु।
के
गोजीमा छ कोही गोजी बुवा झिकेर त सपोर्ट गर्ने भयो भने चाहिँ, सपोर्ट गर्नुभयो भने चाहिँ भिडियो कन्टिन्यू नै आउँछ गाइज होइन। सपोर्टै आएन भने त कहाँबाट कन्टिन्यू आउने हो र। होइन त गाइज। सो गाइज हामी चाहिँ अहिले यहाँ कलङ्की आएर बसिरहेको छौँ एकछिन।
हो पासपोर्ट?
भयो।
कलङ्की आएर बसिरहेको छौँ भयो।
निस्किदिउँ निस्किदिउँ। बोजूले मेरो कुरा पनि सुनेन। भयो जाउँ यहाँ आएर बसेर यसको फेरि यसको गइसक्यो। अब त हामी निस्किसक्यौँ। अघि नै मैले रेकर्डै गर्न पाइनँ किनभने मेरो गोप्रोमा के ग्लिच आएको हो, गोप्रोमा ग्लिच आइदिएर रेकर्डै भएन, त्यसको लागि चाहिँ सरी। अहिले चाहिँ अब कलङ्कीबाट यता लागिसक्यौँ होइन, ए कलङ्कीबाट यता लागिसकेपछि अब हामी कहाँ जानुपर्छ भन्ने कुरा क्या। अब केटाहरू छिरे लत लत छिर्छन् यार, आफूलाई डर लाग्छ, के गर्नु। सोझो मोबाइल चलाएपछि गाह्रो पर्छ सोझो मोबाइल चलाइयो भने। गाइस च्याट्ट बाह्रमा झमझम केटा हो, झमझम। कमरा समाउनु कमरा समाउनु कमरा हो। खतरा भने नसक्ने नि भन्ने केटा हो। मेरो कुरा पनि सुनेन, तिमीतिर बगालियो। केटाहरू अगाडि छ, म यहाँ छु। ल अगाडिको चेकपोस्ट छिर्नुपर्छ अरे। चन्द्रगिरी छिर्नलाई ऊ आइसक्यो, चन्द्रगिरी छिर्ने ठाउँमा छिरिसक्यौँ। अब चितलाङ जाने बाटो चाहिँ यही भनेर बनाएको छ होइन। अब हेरौँ के हुन्छ। तिनजना चारजना, तिनवटा अगाडि एउटा लास्टमा। म भिडियो क्याप्चर गर्दै हिँड्नुपर्ने भएर म चाहिँ आनन्दले हिँडिरहेको छु केटा हो होइन। लाइन अप लाइन अप, जाउ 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 अगाडि जाउ। हामी
आर्मी ब्यारेक।
केही छैन, कहाँ छ खोइ यहाँ?
आर्मी ब्यारेक
सो गाइस आर्मी गएर के केही हुँदैन,
अफ गर्नु गर्नु न।
देख्दैन क्या देख्दैन। आउँछ हाम्रो आर्मी गएर के अरे यो चाहिँ यहाँ चाहिँ सायद भिडियो बनाउनु मनाइ होला, I don't know के हो कस्तो। राइट, अब चाहिँ हामी यहाँ चिया सिया खाएर सरी चटपटे सटपटे खाएर अब निस्किनुपर्छ यहाँबाट। मिलाउन यो, ओइ मास्क मिलाउन विवेक, चलो चलो
निन्द्रा लाग्यो।
मास्क मिलाउन। म यहाँ कर्नर हाल्छु, एउटा भिडियो बनाउनु त।
पर्दैन।
अहिले माथि बनाउनु लियो, समात त्यो, समात नि हो बनाइ मिलाइदिन्छु।
विवेकले चाहिँ मेरो मास्क मिलाइदिइरहेको छ गाइज।
पछाडि फर्केर टाउको।
को हो त्यो?
भान्जा
कस्तो नमिल्या
बाइक लिएर हिँड्ने यहाँ चाहिँ मान्छे भन्नु।
हेलमेट खोला त म मिलाइदिन्छु। तिमी झर
एकछिन यहाँ चाहिँ अब मेरो विवेकले बाक्स मिलाइदिरहेछ।
मलाई झर भन्छ यार।
है, यता हेर न लौडे।
लौडे।
पख ल पख पख कट।
सरी सरी,
ल खै हेलमेट
यो ओभर आँखामा आयो नि त यो।
मेरो जिब्रो चिप्ल्यो।
म मिलाइदिन्छु क्या अहिले। ल हेलमेट ल, जाऊ जाऊ बिस्तारै। अब कहाँ अस्ति म जान्छु कि जान्छु भनेर भन्दै थियो, तसँगै बस्छु तसँगै बस्छु भने मैले पढ्दैन मेरो मान्छे छ भन्नु।
कहाँ?
ल सो अब यहाँबाट अब निस्किनु पर्ने हुन्छ। विवेकले पनि रेडी भइसक्यो, हामी पनि रेडी भइसक्यो। सन्जय निस्क्यौँ न त ल।
म त गुन्जोले बाइक लगेको विवेकको भन्छ है।
चिसो छ,
बुढो चिसोलाई
हुन्छ चिसो
बेच्दैन ज्याकेट खोलेर रिग्रेट होला नि फेरि।
हुँदैन,
चिसो हुन्छ लगाऊ।
अहिले लाउनु
होस् होस्, अहिले चिसो भएपछि खोल रोकेर लाउँला त्यो मन्दिरनिर पुगेपछि। यहाँबाट निस्क्यौँ। मजा आइरहेछ नि दोस्त, मजा आइरहेछ नि,
होइन
ऊ अनि केमा बस्यो? बबाल।
मजा आइरहेछ विवेक, मजा आइरहेछ नि होइन? रमाइलो भइरहेछ
जुत्ता नि आएको
मिटर अहिले माथि निकालेर ल, मिटर माथि निकालेर
हँ? ल let's go.
यसो गर है।
अँ
अब माथि के खायो भने होइन अर्कोलाई पे गरेर लगाऊ, एउटाले मात्र नलगाऊ है, पालो पालो गर्ने क्या।
अँ अँ
हो, मैले त्यही भनेर सम्झाएर हो।
ल अँ
अब मैले यहाँ दिएँ नि होइन, अब माथि अब एउटा अब यो एउटा स्कुटरवाला दिन्छ है, अनि फेरि अर्को अर्को ठाउँमा खायो भने अर्को स्कुटरवाला दिन्छ, एउटाले मात्रै।
अँ ल ल
लाली मामा हामीले दियो होइन।
अँ
तिमीले उहाँ गऱ्यो, मैले यहाँ गरेँ, अब तिनजनाले गर्छ माथि।
So let's go guys.
अब रुस्ने गर उसको पालो।
ल केटाहरू अगाडि गइसक्यो, केटाहरू केटाहरू लम्किसक्यो, हामी लम्किसक्यो। Let's go baby, yeah let's go. ओए कस्तो गर्न रह्यो। Let's go yes.
आउनै गर है,
ल
बाबा यो त सिन्धुलीको बाटो जस्तो छ।
Let's go. कडा रमाइलो भइरहेको छ यार। गोप्रो आउने गऱ्यो भने मेरो साथीले चाहिँ त्यही भएर गोप्रो आउने अड्याइदिन्छ त बाइक।
म दिन्छु।
यहाँ चाहिँ हाम्रो के रहेछ,
हुच्चो हुने बोल्नु भएको
यहाँनिर रहेछ है। यहाँ गइदिउँ एकचोटि। अब
तिमी किन आस गर्छौ यस्तो केटीसँग त हिँडिरहेको छौ। मासले मुजी
मन्दिरको अगाडि मुख नछाड न।
राम्रो
के राम्रो राम्रो यार।
जाऊ जाऊ जाऊ,
निस्किने। सो गाइज यहाँ चाहिँ अफ रोडमा यहाँनिर चाहिँ यो रहेछ, पढ्न सक्नुहुन्छ तपाईँहरूले है।
रोक्नु पर्ने
चन्द्रगिरीको त्यो केबल कार त्यहाँ भयो।
म चाहिँ यहाँ छु है।
विवेक चाहिँ यहाँ छ, हाम्रो सन्जिल भान्जो, मेरो वाइफ, त्यो रुस्न भइहाल्यो, हाम्रो राजेश सर, अनि मेरो बाइकको
भमिट आउला जस्तो भयो।
यसो गर यसो गर, स्कुटर उता निकाल होइन, त्यसोमा निकाल अनि त्यहाँबाट जान्छ।
हालत चाहिँ
स्कुटर उतासम्म निकाल भनेको डबल तान्दैन भने हामी त्यो अगाडि हो। कसम धुलो कस्तो उडाएर मर्यो होला लक्ष्मीहरूले यार।
के भन्यो भनेर
ओ जाउँ यो गाडी आइसक्यो नि,
कस्तो देख्छ?
हो यार भएको भयो।
बस न है, ओइ बस भन
यो गाडी हुन्छ।
के रे
उही
छेडा यो इबीले त मासु ल।
ए के हो स्कुटर के यार, यसलाई कहाँ देखेको थियो जस्तो लाग्छ मलाई त। यता हेर त,
बस्यो
ए, यस्तोमा बसेको यार मलाई उकालोमा।
भयो केटाहरू निस्कियो। यो उकालोले चाहिँ तेल वाइल्डै खान्छ केटा है। काली काली आँखो। Let's go. हाम्रो चाहिँ वाइल्ड छ गाइज। अब यहाँ मन्दिर रहेछ र क्यामेरा अन गरेँ। अब त म एकैचोटि के अरे उमा पुगेपछि क्यामेरा अन गर्छु गाइज है। पिचमा आएपछि मात्र। बाई यार गाइज, बाई।
अहिले किन्नु नि त।
के?
पानी।
अब चाहिँ हेर, अब एकचोटि माथि रोक्ने।
म्याम, तपाईँ मोबाइलबाट कहाँ माथि माथि जाने मेरै भयो।
ल त क्यामेरा अफ गरिदेऊ।
राइट एभ्री वान, हामी चाहिँ बल्ल पिच आइपुग्यौँ होइन। फेरि पनि यत्रो अब्स्टिकल भनौँ न, त्यत्रो अफरोड पार गरेर पिच आइपुग्यो। न्युट्रलमा जाने हो अब यहाँबाट। ए सक्यो पिच? ए अलि तल रहेछ। सो पिच आइपुग्यो होइन। अब चाहिँ एउटा स्कुटी पछाडि आइरहेछ हाम्रो। खोइ कोही छैन अरे भन्दै थियो दाइले। अनि चिसो चिसो भयो, मैले यसरी हुडी खोलेर पछाडि हालेको थिएँ यार गाइज।
है,
अँ
कति लाग्छ।
कस्तो चिसो भयो क्या, गाह्रो छ नि गाइज, गाह्रो चिसोले गरेर, चिसोले गर्दा यस्तो गाह्रो बनाइरहेछ। अझै राम्रो।
अस्ति नै त लास्ट इयरमा त पानीले गरेर पुगेको थियो, अनि त्यो इयरैभरि जहाँ घुम्न जाँदा नि पानीले सिकाएको थियो है।
अँ अँ त्यही त,
घुम्न जाँदा पानी पर्ने अरू बेला चाहिँ नपर्ने, घुम्नै पर्छ।
कस्तो चिसो भइरहेछ गाइज। हजुर यार। म एकछिनमा भेट्छु त्यहाँ तल खोला आएर खोलानिर आएपछि भेट्छु है त। अन्जिल यहाँ छ, हाम्रो विवेक त्यहाँ भइहाल्यो, विवेक भान्जा। अनि राजेश र रुसमा चाहिँ पछाडि आउँदैछ। म चाहिँ यहाँ म र मेरो वाइफ यहाँ हो यसमा। अब मैले क्यामेरा अफ गर्दै है त गाइज। चितलाङ भिलेज रिसोर्ट चाहिँ यतापट्टि छ रहेछ, यता माथि यतापट्टि रहेछ होइन। हामीले तलसम्म पुग्ने अब। भेडे फार्म जानुपर्छ क्या, भेडा फार्म, भेडा फार्म। ओइ रोक रोक। अब हेरौँ।
कता बस्ने?
तल अलि भेडा फार्म नजिकतिर छैन,
त्यो बजारतिर बस्न पायो भने
बजारतिर भन्दा पनि अलिक भेडा फार्मतिर चाहिँ अलिकति भोलिपल्ट भ्यू हेरिहाल्नलाई सजिलो हुने ठाउँमा बस्नु भयो भने थियो भनेको मैले चाहिँ।
कस्तो निन्द्रा लागिसक्यो।
होइन नि त, तलतिर जाउँला।
हुन्छ। सो अब हामी तलतिर जाने भयो प्लान भइरहेछ।
के हो, पेट त खाली छ त अनि।
यहाँ त मलाई खासै केही लागेन नि है, के लाग्यो?
अँ यार,
त्यही भएर के?
म खासै केही लागेन।
यहाँ होइन नि त, भेडा फार्मपट्टि हो नि त भ्यू बबाल आउने।
त्यता पाउँदैन र, पहिले त्यतै जाऊँ न हेर्न, पायो भने ठिक छ, नत्र यतै आउँला।
अँ त्यही गरौँ न, पायो भने उतै जाउँ ल, ल जाउँ ल।
होइन।
Let's go. अब तल हेरौँ।
चल्छ भने।
राजेश, डोरी सोडी लिएर छैन नि?
मैले टार्गेट बनाएको छु कसलाई हान्ने भनेर मैले।
डोरी लिएर छौ नि होइन बाँध्नलाई?
कहाँनिर हो जानुपर्ने?
खोइ होटेल चढ्दैमा ज्यान जाने रहेछ।
अनि
आयो।
काउन्टर कहाँनिर हो सोध सोध।
सिस्टर, काउन्टर कहाँ हो?
ठाउँमै सोधिने मात्र त्यहाँ पुग्ने रहेछ।
आयो।
दिवसको मायालुहरू त यहीँ रहेछ।
आयो,
मायालुहरू त्यहीँ रहेछ।
कता हो फेरि काउन्टर?
अँ नै हो, खै केही देखिँदैन।
हुन्छ, काउन्टरै भेटेन।
यहीँ हो कि?
के त यो नि?
सोध नि त।
को हुनुहुन्छ यहाँको? खोइ।
30 ठाउँ तिमीलाई।
यहाँ बिहा गरे मान्छेले सोध्छ।
अँ होइन, सोध।
तर म चल्दा चल्दा छुइनँ।
गाह्रो भयो यार। अब एकछिनमा भेट्छु गाइज म।
सो अल राइट गाइज होइन, फाइनली अब हामी चाहिँ यहाँ थियौँ। म चाहिँ अघि नै आएर थाकेको थिएँ, अफरोड थियो नि त नि खत्रै, त्यो अफरोड चलाएर थाकेको थिएँ। अनि हामी आइसकेर सुतेको म चाहिँ। रात परेछ केटा हो, रात परेछ, रात परेछ होइन। लुक एट this view, अहिलेको नाइट भ्यू चाहिँ म यहाँ हेर्दै थिएँ। मैले जुत्ता पनि लगाएको थिएन, जुत्ता खोलेको थिएँ नि त। आयो, जुत्ता खोलेको थिएँ, जुत्ता लगाएको छैन। ल भ्यू हेर्नु है, यत्तिकै जानुपर्छ क्या। अझै यतापट्टि हाम्रो माथिसम्म नै छ होइन, कटेज टाइपको हो यो चाहिँ। लालीगुराँस रिसोर्ट भन्नेमा आएर बसेको छौँ हामी चाहिँ। लुक एट this, तल चाहिँ पार्किङ छ हाम्रो, सबैभन्दा तलपट्टि चाहिँ पार्किङ हो मेन। तर हामीले चाहिँ उयो हाम्रै रुम मुनि लिएर राखेको छौँ। यहाँनिर उयो जुन बाइक देख्नु भएको छ त्यहाँनिर ल्याएर राखेको छौँ। यता यस्तो छ होइन। अनि हाम्रो सर यहाँ हुनुहुन्छ, अनि म यहाँ छु। त्यही नै हो गाइज चाहिँ। अब आज भेडा फार्महरू जानु पाइएन, अब भोलि गइन्छ, भोलि गइन्छ, भोलि भेटिन्छ नि।
सो अल राइट एभ्रिवान, हामी चाहिँ अब निस्किन लागेको यहाँबाट, किनभने
जान त। जान न।
निस्किन लागेको बिहान। अब यताबाट भेडा फार्म जाने हुन्छ होला। ओइ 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 साले। अब यहाँबाट भेडा फार्म जाने हो गाइस। बाइक घुमाउनै गाह्रो छ, सानो ठाउँमा हालेछ। जाउँ जाउँ जाउँ, उदयपुरसम्म निस्क्यौँ हामी चाहिँ यहाँबाट।
खै तिमीहरू कसले चलाउला स्कुटर?
रुसमाले
भान्जोले?
भान्जोले चलाउनु रहेछ।
छैन।
अहिले चाहिँ हामी यहाँनिर उमा आइसक्यौँ। यो के हो, सायद बाख्राको मूर्ति बाटोमा आइसक्यो यहाँनिर है त। हेलो हेलो, हजुर, म घर फर्किन्ला भेडे फार्ममा। म मर्खु हुँदै आउनुला, ऊ कुलेखानी आउनुला क्या, कुलेखानी आएर कुलेखानीबाट आउनुला, दक्षिणकाली निस्केर लाग्छ 2 बज्छ क्या आउँदाखेरि, 2 बज्छ नि। हस् हस्। सो यो के रहेछ औ यहाँनिर चाहिँ
सायद यही होला कि, I don't know होइन। ओहो आउन हौ केटा हो। हेलो, म यो के अरे यो माथि डाँडामा बाख्राको मूर्ति बनाएको छैन? अँ तिमीहरू कहाँ? अँ ला कति रन्क्या त नि, के पिच छ कि छैन अब? ल ल। सो गाइस लुक एट this, यो चाहिँ के हो थाहा छैन, तर बाख्राको मूर्ति रहेछ। त्यही हो भेडे फार्म। सन्जिल सन्जिल है भेडा फार्म।
यति हो।
कुलेखानीको पुल पुगिसकेर केटाहरू त
किन साइको भयो क्या तिनीहरू त?
खोइ।
अब हेर तिनीहरू जेसुकै गरौँ नि होइन, हामी बिस्तारै यो फोटो सोटो खिच्दै जाने हो।
यो चाहिँ हाम्रो भेडा फार्म पारिपट्टि भयो होइन। यो चाहिँ के हो थाहा छैन। यो चाहिँ भेडालाई नजर राख्ने बाख्रा होला यो चाहिँ।
यो पुछुरा 10 रुपियाँ राख्दो रहेछ।
यो भयो त्यो चाहिँ पारीको भेडा फार्म। अहिले चाहिँ तपाईँको कस्तो भएछ भन्दाखेरि यो सुक्ने मौसम भयो, सुक्ने मौसम भएर चाहिँ त्यही भएर यो यस्तो भयो होइन गाइस। अब एकछिनमा भेट्छु त। यो रिसाएर छ यहाँ चाहिँ जिप लाइन हानेको छ एउटा मान्छेले
अनि फेरि उताबाट अब उतै बस्छ नि त्यो मान्छे,
बोटमा आउँछ
बोटमा लिएर आउँछ। ऊ त्यो बिचको चाहिँ के हो?
खोइ यहाँ माथि रहेछ।
जाम जाम।
ल जाउँ निस्क्यो।
बिचको चाहिँ के हो?
खोइ म त जिप लाइन कहाँ भन्नु खोजिरहेको क्या, जिप लाइनको त्यहाँनिर रहेछ क्या लास्टमा त। मैले यसलाई बत्तीको तार गराइरहेको थिएँ यार,
सुतिँदैन।
सुतिँदैन कम मोटो हुन्छ यो। गाह्रो छ गाइस, गाह्रो छ। साथीहरू कहीँ नरन्की रोकिन्छ, नरोकी रन्किन्छन्। साथी होला अब म एकछिन भेट्छु फेरि।
के रहेछ भने के हो बिच बिचमा के बनायो?
खोइ त्यो
यो बिच बिचमा के बनायो?
त्यहाँ बिचमा त घर छ त यार।
त्यही भने
गाइस हाम्रो रमाइलो। ओ गाइस यही नै हो रमाइलो। गाइस के रमाइलो गरौँ अहिले बाई बाई। के गरिरहेको यहाँ मान्छे यहाँ छ।
म यहीँ छु है, मलाई कहिले पनि खोजिदिनु होला फेरि तपाईँहरूले।
आज यसले सुताएन के यो भाइ, किन नसुता भन्ने कुरो हो क्या।
मान्छे सुहाइसक्यो,
ल ल जाउँ ल गाइस जाउँ।
फुट्न लागेछ मेरो कसम।
खै
मेरो पास
ल अब यहाँ होइन, हामी चाहिँ अहिले एक्ज्याक्ट कहाँ भन्नु पर्दाखेरि दक्षिण कालीको यो श्रीनारायण भन्ने ठाउँमा आइपुग्न आँट्यो। नारायण आइपुग्न आँट्यौँ अब चाहिँ। ए चेकिङ
के त नि हामीले बस्नु आइपुग्यो।
दक्षिण काली तल हो क्या, आउँदैन। अँ
अनि यो तल रोकौँ ल खाना खाना यो चामा है त्यहाँ डाँडामा ल।
अँ ल ल रोको थिएँ क्या, औडै रोको थिएँ क्या बुढी। खै
के भनेर
सुदीप आएन, मलाई सुदीपको याद आयो भनेर रोएँ एकचोटि होइन। एकचोटि अनि विवेकले तिमी करा हरा, म बिहाको बोतलले हानिदिन्छु भने अनि मलाई मेरो साथीले हान्ने भन्यो भन्दै रोएको क्या। होइन गाइस, मन्दिर उता हो क्या, त्यो जुन चेकपोस्टबाट आयो नि, चेकपोस्टबाट उता हो क्या। पर्ने हुन्छ गाइस है।
एउटा माथि उहिले हाना हेरौँ।
रुस्मीलाई चाहिँ पुगेन।
ल
ल
ल बिस्तार त भन।
ल
पर्स खै, मेरो पर्स खै भने,
आइपुग्यो है।
मेरो झोला खै भने।
खोइ
अब त्यो बाटोमा लौ नि मेरो त्यसले हानिदियो ल।
पङ्जिल छ त?
के ए
ओइ पङ्जिल दोस्त, मिररले छोयो,
अब त सोझो हो।
मिररले छोयो भनेको।
ल है ल कहिले अब त्यो चाङ्गु अब चाङ्गु
अब
अँ अँ
चाङ्गु अब एकचोटि
म बुझ्छु तिम्रो मनका कुरा।
ल बस राजेश दोस्त।
भित्र छिरो अब।
ल है जा बिस्तार,
राम्रोसँग आयो, साथी नै आयो यार।
जान्छ छिर, किन डराएर?
कसरी लाइन भइरहेछ के?
ल जाऊँ, ल सन्जी ल ल।
ल ल ल यसलाई चाहिँ कसरी लाइन भइरहेछ मलाई।
सो गाइस अब हामी निस्किसक्यौँ यहाँबाट है त, यहाँबाट निस्किसक्यो, अब एकछिनमा भेट्छु है त। सबजना निस्किन लागेको है। आजको लागि चाहिँ अब भ्लग यति नै हो। होप हजुरहरूलाई भिडियो मनपर्छ होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै यो भ्लग एन्ड गर्छु। Bye bye, tata, see you.